चाहिँ माग्नेहरू यसरी बसेको हुन्छन्। पैसै छैन, अब के गर्नु। कोरियामा पनि माग्ने बस्छन् यार।
ल है, ल है, ल है, ल है, ल है, ल है।
अनुहारमा चमक आउनु पर्यो है। फर्सीको मुन्टा होइन यो? यसो आमैले यहाँ।
योभन्दा पछिको भिडियो चाहिँ यसबाट आउँछ भन्दै न अब।
नमस्ते नमस्ते दिदी, के छ खबर? आराम हुनुहुन्छ?
यो त कठपुतली जस्तो छ त यार, कठपुतली।
त्यही छुनुपर्ने हो विजय।
हजुर,
केटीहरूलाई चाहिँ किनेर सामाजिक राख्नुपर्ने हो कि कसैले छुन पाउँदैन।
सिसाभित्र? हेलो, गुड आफ्टरनुन साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सुवनमा आइसकेका छौँ साथीहरू होइन। यो एके प्लाजा अगाडि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एके प्लाजा हो। यहाँ एकदमै ठुलो छ यो सुवनको एके प्लाजा। यस्तो छ सुवन। आज चाहिँ हामी यहाँ सुवनमा घुम्नेछौँ। तपाईँहरूलाई चाहिँ म यो सुवनभित्रको यो ठ्याक्कै अन्डरग्राउन्डभित्र लानेछु। यहाँदेखि तल यहाँभित्रको सम्पूर्ण म आज तपाईँहरूलाई सपमा चाहिँ घुमाउनेछु है त साथीहरू। हाम्रो एकदम आज स्पेसल के छ त यहाँ सुवनमा? आज हामी के गर्न आउँदैछौँ?
स्पेसल त S25 अनि एप्पल 17 हेर्ने हो।
ल गाइस सुन्नुभयो है, आज चाहिँ हामी स्पेसल S25 अल्ट्रालाई चाहिँ हामी अनबक्स गर्नेवालामा छौँ। के कस्तो हुन्छ अनुभवहरू दाइलाई पठाएको छु बसेर। अनि हामी चाहिँ आज यहाँ तपाईँहरूलाई चाहिँ सुवन यहाँ अन्डरग्राउन्डभित्र हामी छिर्दैछौँ अहिले।
जाउँ न, यहाँ मान्छे छ कि अहिले मान्छे
जाउँ न, किन टेन्सन गर्नुभएको? यहाँ दाइलाई त पर्खिनु पऱ्यो नि त। ल हेर्नुहोस् है साथीहरू, यस्तो पनि यो के हो? फर्सीको मुन्टा होइन यो? यसो बिचरा आमैले यहाँ यो भटमासको जरा बेच्दै हुनुहुँदो रहेछ। कहिलेकाहीँ त नेपालको भाइब्सहरू पनि आउँछ यस्तोमा पुग्दा चाहिँ। साथीहरू हामी चाहिँ अहिले अन्डरग्राउन्डभित्र छौँ है। यस्तो दामी हुन्छ यहाँभित्र चाहिँ होइन, चिल्लो, न हावा न पानी न घाम। यता होला होइन।
हो, यो साइडमा हामी तिलक यहाँ मजा छ है।
अँ रमाइलो छ यहाँ, शीतल पनि छ होइन।
आनन्द यहाँभित्र आएपछि त।
छुसकको बेलामा लुगा पसल लास्टै बिजी हुन्छ, कस्तो राम्रो केटीको त्यता अब।
उनीहरूलाई चाहिँ किनेर राख्नुपर्ने हो कि सामाजिक त्यही छुनुपर्ने हो विजय।
अनि यो त कठपुतली जस्तो छ त यार, कठपुतली।
हजुर,
केटीहरूलाई चाहिँ किनेर सामाजिक राख्नुपर्ने हो कि कसैले छुन पाउँदैन।
सिसाभित्र?
ए सिसाभित्र पनि पाउँछ त यहाँ, आउन कहाँ जानुपर्छ त्यो हेर्दै।
आया हाँस उठेर आउँछ यार मलाई।
सिसावाला होइन नि त्यो त त केन्द्र केन्द्र गर्छ नि
अब यो छ नि गोलो गोलो छ नि यहाँनिर, यो चाहिँ बाटो चाहिँ यहाँनिर मिठा भयो।
कस्तो त हेर न।
ओलिभ यङ, यहाँभित्र चाहिँ ओलिभ यङ, यहाँ चाहिँ सम्पूर्ण स्किन सम्बन्धीका प्रोडक्टहरू पाउँछ।
होइन, हामीहरू त खुट्टा भएको चाहिँ हिँड्नु पाउँदैन, खुट्टा नभएको त्यही किन्दा पनि हुन्छ भन्नु पर्ने हो नि त कुरो। तर उसले अब हेर
अब ठ्याक्कै हामी चाहिँ यहाँदेखि जानेछौँ।
सानो
अब सुरु हुन्छ नेपाली मोबाइल पसलदेखि लिएर कोरियन मोबाइल पसल। आगो ए छोडिदिनु न, छोडिदिनु छोडिदिनु सब कुरा। तर यो कहाँ फ्याँक्ने हो यार?
लास्टमा भेटिन्छ होला नि। ए
हामीले मोबाइल पसल छोडेर आइयो क्या हो।
कहाँ हो हाम्रो मोबाइल? त्यहाँ जानुपर्ने
वेलकममा जाने हो। यो सबै नेपालीहरूको मोबाइल पसल हो है साथीहरू।
हो, धेरै रहेछ है यहाँनिर।
लाइन नै हो। आम्मामामामा। तपाईँहरू पनि मोबाइल पसल मोबाइल किन्न आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ सुवन आउनु होला। एकदमै धेरै नेपालीहरूको पसलहरू रहेछ छ।
त्यो बिजी पनि उति नै बिजी हुने रहेछ।
45 हो।
नम्बर कहाँ लेख्यो?
यता होइन, यही साइडमा थियो क्या अस्ति। त्यो भेट्नै गाह्रो हो यहाँ।
तिलक कुनको थियो?
S25 ultra.
Ultra नयाँमा
अँ ब्रान्ड न्यू। उता बाहिरबाट जाउँ न, हामी चाहिँ बाहिरबाट जाउँ न। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले आइफोन 17हरू पुरै एयरमा, प्रो, प्रो म्याक्स, यो चाहिँ 16 हो, 16 अनुभव गर्दै हुनुहुन्छ नि आइफोन 17को।
त्यसको त ब्याट्री अरू जतिको ब्याट्री पावर ऊ छैन नि, उसको कम छ अलि ब्याट्री पावर।
खै
कुन मन परेको तपाईँलाई?
खै एकछिन तिमीले चलाएर आएको छौ क्या?
25 चाहिँ मन पऱ्यो होइन यो चाहिँ।
कुन फोन हो यो?
17 नै हो, 17 इयर हो क्या।
त्यो एउटा यही होइन 17 चाहिँ
अँ, यिनीहरू सबै 17 हो।
17 दुइटै हेरौँ न।
17 खोलेरै राखेको छ, ल हेर्नुहोस्।
त्यसमै आउने हो।
आएको बेला हेर्नुहोस्, हामीले डिस्प्लेमा राखेको छौँ, हेर्न त मजाले पाइयो। यो सेकेन्ड ह्यान्ड हो।
यो चाहिँ सेकेन्ड ह्यान्ड होइन? कति यसको प्राइस?
यसको चाहिँ 1450, ए यसको चाहिँ 1450, 1150।
ए यो 1150। 256 जिबीलाई 11,50,000 वान। यो चाहिँ 2 14 56। ल दाइले चाहिँ अब मोबाइल चाहिँ लिइसक्नुभयो है। अब ट्याक्कै यहाँ अनबक्स हुँदैछ। दाइ भएको हो सबै?
सुरुमा अनबक्सिङ गरौँ अनि त्यसपछि हामी अनबक्सिङ
अनबक्स हान्नु न त ल। यता यता खै उता राजु दाइ भएकोमा जानु न तपाईँ।
ए
यस्तो बवाल अनबक्सिङ। ल साथीहरू, दाइले चाहिँ अहिले ठ्याक्कै भनिदिनु न कुन फोन लिनुभयो?
यो स्यामसङको 25 अल्ट्रा हो,
हो, अनबक्स गर्दै हुनुहुन्छ।
हेर न।
एकछिन है दाइ, एकछिन एकछिन। ल हाम्रो दाइले अनबक्स गर्दै हुनुहुन्छ नि, अनुहारमा चमक आउनु पर्यो है।
ल है ल है ल है ल है ल है ल है,
खै वा उल्टो भयो नि दाइ यार, अवस्था टक्क। ल ल ल ल दामी। आम्मा देखाउनु त यतापट्टि। वा यता यता क्यामेरा देखाउनु न। ब्याक। वा कस्तो लागिरहेछ दाइ?
सक्यो। एकदम एकदम रमाइलो खुसी लागिरहेछ।
ल दाइले चाहिँ अनबक्स गरिसक्नुभयो S25 ultra. हाम्रो दाइको मोबाइल पसलमा चाहिँ हामीले आएर अहिले ठ्याक्कै S25 ultra किनिसक्यौँ साथीहरू है।
मैले त राम्रै देखेको छ सेकेन्ड भनेर अलिक टल्किँदो रहेछ।
तपाईँहरू पनि आउनु होला। यहाँ युजमा पनि एकदमै धेरै मोबाइलहरू रहेछ क्या, दामी दामी मोबाइलहरू छ। विजय लिम्बू,
विजय लिम्बू, विजय लिम्बू भ्लग्स कि विजय लिम्बू मात्रै?
विजय लिम्बू 200 छ। भइसक्यो हाम्रो मोबाइल।
खै सिम हाल्यौ?
यो हो हाम्रो मोबाइल।
सिम हाल न तिम्रो।
सिम अहिले हालिहाल्नु।
हाल न त अहिले सिद्धिहाल्छ त्यहाँ के को झ्याउ
हाम्रो मोबाइल चाहिँ अहिले रेडी भइसक्यो साथीहरू, यस्तो छ।
के
खै
सपोर्ट गर्छ टाइप सी।
हालिरहेको सबै बोक्यौ नि।
ल फाइनली हामी चाहिँ मोबाइल किनेर पनि अहिले चाहिँ हामी लागिसक्यौँ है त। ल ल गाइस, यो गुचीको चस्मा किन्न खोजेको ठ्याक्कै नेपाली 20,000 रुपियाँ रहेछ है। सकिने नै भएन नि यहाँ। 2 लाख कति भयो दाइ?
यो
2,25,000 होइन यो चस्मालाई, यो गुचीलाई।
6 लाख पो रहेछ त, 6 लाख रहेछ यार।
राम्रो 6 लाख कुन हो यसलाई 6 लाख?
यो गुचीलाई
मै कडक आयो नि त फेरि केटा।
अघि
6 लाखमा 50% डिस्काउन्ट रहेछ।
हेर्नुहोस् है।
तिमीलाई कडक आयो नि त्यहाँ तिमीलाई पुरा मिठो
यो लाउनु त दाइ, यता हेर्नु त, यता हेर्नु, यता
गुची राम्रो हुन्छ नि,
आयो नि
हेर्नु, यता हेर्नु न। यो त सही छ दाइ।
कडक हान्नु नि तर म भयो नि त केटालाई।
खोइ ब्रान्ड पनि देखाउन, छोड्नु न, छोड्नु न।
गुची हो।
वाउ। ल साथीहरू, हामी चाहिँ अहिले अन्डरग्राउन्डभित्र घुमघाम गर्दा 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 हामी चाहिँ बाहिर निस्किसक्यौँ है। अनि त्यस पछाडि हामी चाहिँ यहाँ ल ल जाउँ जाउँ दाइ जाउँ।
के भयो तिमीलाई?
अब चाहिँ हामी ठ्याक्कै खाजा खानलाई चाहिँ फेरि नेपाली रेस्टुरेन्टमा जाँदैछौँ साथीहरू है। कोरियाको माहौल देख्न सक्नुहुन्छ यस्तो छ। ल हामी चाहिँ अहिले ठ्याक्क नेपाली रेस्टुरेन्टमा आइपुग्यो। यो चाहिँ हाम्रो जहिले खाने ठाउँ हो, निम्तो रेस्टुरेन्ट है। यहाँ छ, यहाँ हामी बसेर टक्क खाने हो। अनि त्यहाँदेखि जाने हामी चाहिँ।
के भन्छ
त्यही अस्ति भयो
हिँड्नु न, केही पनि होइन त्यो।
कफी सफी
निम्तो रेस्टुरेन्ट है।
साथीसँग कफी खाने ठाउँ हो। के छ दिदी?
नमस्ते नमस्ते दिदी, के छ खबर? आराम हुनुहुन्छ? हामीलाई चाहिँ यहीँ सहज हुने, अलिकति खुल्ला छ नि। ल अर्डर गरौँ, के के खाने हो।
के के गर्ने?
आज छुट्टी
हजुर।
आज हाम्रो छुट्टी हो।
के खानुहुन्छ? चटपटे।
तपाईँले जे बनाइदिनुहुन्छ हामी त्यही खाने हो।
पानी खाउँ है त।
के अरे?
अब कति तातो है।
त्यो स्टेरिलाइजरमा राखेको हो कि
ए, सन्चै हुनुहुन्छ नि?
अँ, सन्चै।
निकै दिन भयो है नआएको पनि।
अँ,
2 हप्ता होला। आएर उति
बढी भयो नि 2 हप्ता।
यस्तो यस्तो त पऱ्यो नि।
वा, यहाँबाट हेरौँ न साथीहरू, सुवनको भ्यू यस्तो देखिन्छ है। बेलुका बेलुका भइसक्यो। अब चाहिँ हामी ठक्क लाएर गाडी चढेर अब चाहिँ हामी रुम जानेछौँ। खाजा खाएर हामी निस्किसक्यौँ होइन। ल, यहाँ पनि यस्तो देख्न सकिँदो रहेछ, यी माग्नेहरू यसरी बसेको हुन्छन्। पैसै छैन, अब के गर्नु। कोरियामा पनि माग्ने बस्छन् यार, के भन्नु खै।
पैसा व्यथा बोक्नु होइन।
मनको व्यथा सबैको फरक फरक छ है। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
ल अघि मैले हालेको किन
आगामी भिडियोहरू पनि माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। च्यानलमा नयाँ हुने साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।